हेलो साथीहरू, म चाहिँ रञ्जन। म आज तपाईहरुको लागि एउटा स्पेसल भिडियो लिएर आएको छु। यो चाहिँ बजाज आरएस भन्ने मोडलको वायरिङ हो। म चाहिँ वायरिङको बारेमा आज भिडियो बनाउँदैछु र हाम्रो यो बजाज कम्पनीको आरएस गाडीको अलिक वायरिङको प्रब्लम आइरहेको छ। र यो प्रब्लम के छ भन्दाखेरि यो मेन लाइन फल्स भएको थियो, त्यो कारणले गर्दा गाडी स्टार्ट नभएको। तर यो मेन लाइन कहाँ फल्स भएको छ त्यो पत्ता लगाउनाले मलाई चाहिँ सबै फुल वायरिङै खोल्नु पर्यो। यहाँ चाहिँ छ मेन लाइन फिक्स बक्सदेखि सबैतिर जाने चाहिँ यो चाहिँ म जोड्दैछु, त्यो लाइन चाहिँ हो। र यो भित्र सबै मक्किरहेको थियो, त्यस कारणले गर्दा वायरिङै खोलेर चेक गर्नु पर्यो। यो चाहिँ एकदम बेस एबिएस मोडलको गाडी। यसमा यो वायरिङमा मोबाइलबाट पनि चेक गर्न मिल्छ, तर मेन लाइनै आएन भने त्यो मोबाइलबाट पनि चेक हुँदैन। अब मेन लाइन लगाएर चाहिँ सबै चेक गर्न पाइन्छ। मेन लाइन लगाइदिन्छु अनि मात्रै चेक गर्छु। यो चाहिँ वायरिङ हो, सबै खोलेको छु, सबै कुरो चेक पनि गरिदिएको। र यो मैले चाहिँ आज भिडियो अलिक फास्ट बनाइदिएको छु। यो धेरै नै समय लाग्ने भिडियो हो। वायरिङको काम सबैतिर टेप सेप मजाले लाउनुपर्छ, त्यस कारणले गर्दा अलिक लामो भएको छ भिडियो चाहिँ। म चाहिँ यस्तो वायरिङ तारहरू सबै तन्काएर तानेर चेक गर्छु र मजाले टेप सेप लगाएर सकेसम्म ओरिजिनल जतिकै बनाउने कोसिस गर्छु। यो अहिले चाहिँ हल्का टेप मात्रै लगाएर लक मात्रै गरिदिएको, तारहरू मजाले मिलाउँछु र हल्का हल्का टेप लगाइदिन्छु। यो फाइनल टेप चाहिँ एकछिनमा लाउँछु। यहाँ पनि अलिक लगाइदिन्छु टेप। र मैले यहाँ मलाई यस्तो महसुस भयो, मैले चाहिँ अलिक गल्ती गरेको छु, यो सबै खपडाहरू खोलेर भिडियो गर्न थालेको छु। र यो चाहिँ पहिला नै एकछिन देखाइदिनु पर्ने थियो, त्यो चाहिँ मैले बिर्सेँ हतारले गर्दा। खास चाहिँ यो मान्छेको घर चाहिँ हाम्रो इलाम बोर्डरमा परेछ। अनि मेरो त्यो एउटा भिडियो हेरेर त्यो मान्छेले मलाई सम्पर्क गरे र हाम्रो ग्यारेजमा आइपुगे। आधी बाटोसम्म त्यो कुदाएरै आउनुभएको थियो, तर आधी बाटो आइपुगिकन झ्याप्पै वायरिङै गेटापुटुक बन्द भइदिए। अनि लास्टमा चाहिँ टानेर लिएर आउनु पर्यो हाम्रो ग्यारेजमा। लिएर आएर मैले पनि चेक गरेँ, मिल्दै नै छैन, ब्याट्री पनि ठिकै छ र त्यही चेक गरेँ, खोल्दै चेक गर्दै लास्टमा शङ्का त लागिरहेको थियो मेन लाइनको प्रब्लम हो। मेन लाइन खोलेर चेक गरेँ, मक्किरहेको छ, अलिकति खोलेर टान्दैमा च्याट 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 चुटिँदो रहेछ। त्यो कारणले गर्दा मैले खोलिदिएँ र खोल्दै खोल्दैमा जहाँसम्म मेन कनेक्सन थियो त्यहाँसम्मै खोल्नु पर्यो, फ्युज बक्सदेखि लिएर सबै टाङटुङ खोल्नु पर्यो। जे होस् त्यो काम चाहिँ भएछ। अहिले म ट्यापिङ गर्दैछु। यो चाहिँ सेल्फ कटआउट र यहाँ चाहिँ वायरिङमा कभर गर्ने अर्कै ओरिजिनलवाला जुन कभर हुन्छ त्यही। यो धेरै अलिक लामो समय लाग्यो, त्यस कारणले गर्दा मैले चाहिँ भिडियो पुरा स्पिडमा गरिदिएको छु। अलिक खोलेर टेप निकालेर यतापट्टि मजाले लगाइदिँदैछु। र हामी यो जस्तोसुकै वायरिङ भए पनि सबै बनाइदिन्छौँ।
फ्युज बक्सको वायरिङ टेप लगाइसकेको छु। यो पछाडि रिलेहरूको लाइन, यहाँ चाहिँ छ सिपियुको लाइन, त्यो सब टानेर हेर्दैछु काहीँ फेरि मिस्टेक छ कि बा भनेर टान्दैछु। ठिकै छ, यो पनि ठिकै छ, यो पनि ठिकै छ, यो पनि ठिकै छ, यो पनि ठिकै छ। यो सबै तारहरू ठिकै छ। तन्काएर टानेर चेक गरेको, अलिकति के हुनु कुनै तारमा मिस्टेक थियो भने चाहिँ च्याट्टै चुटिन्थ्यो, तर चुटेन रहेछ। यो चाहिँ वायरिङ तारले कभर गर्ने कभर, यो चाहिँ टेप, मैले सबै खोलिसकेँ। अरू मेरो दोस्तीहरू साथीहरू यसरी खोल्न नै मान्दैन, धेरै टाइम बर्बाद हुन्छ, समय अपचय हुन्छ भनेर खोल्नै मान्दैन। तर म चाहिँ खोल्छु, मलाई खोल्नेलाई काम गर्नलाई साह्रै मनपर्छ, त्यसको लागि चाहिँ म खोल्छु। साथीहरूले यस्तो भिडियोहरू मन पऱ्यो भने लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र कुनै दिन मैले यसको वायरिङको बारेमा फुल डिटेल्समा भिडियो बनाएर अपडेट दिन्छु। यो भिडियोमा चाहिँ अलिक समय मेरो कम्ती थियो, किनकि यो बाहिरको जिल्लादेखि आएको छ, त्यस कारणले गर्दा त्यत्रो डिटेल्समा बनाउने सकेको छैन। यो चाहिँ हाम्रो झापा जिल्ला, त्यो मान्छे चाहिँ इलाम बर्डरदेखि आउनुभएको छ, त्यो कारणले गर्दा फटाफट मैले सेटिङ सबै खोलेर फटाफट वायरिङ काटेर फल्ट्स पनि पत्ता लगाएर पनि म चाहिँ सिर्फ आज ट्यापिङ गर्दैछु, त्यो भिडियो मात्रै गरेर देखाउँदै रहेछु। तर अघि पनि मैले तारको फल्ट्स देखाइदिइहालेँ, त्यो मेन लाइन फल्ट रहेछ भनेर अघि जोड्दै थिएँ, त्यही हो हाम्रो प्रब्लम थियो भने। यो चाहिँ अघि तार जोडेको त्यो अलिक सानो परेछ, त्यो फेरि काटेर म अर्को तार जोड्दैछु। जोडेर यता मेन स्विच चाबीको स्विचसम्म लिएर आउनुपर्छ। र त्यो मेन लाइन पनि चुटिरहेको थिएँ, फल्ट भइरहेको थिएँ। अर्को लाइन पनि जुन हामी BS6 check गर्छौँ नि मोबाइलमा ब्लुटुथ कनेक्टर गरेर, त्यसको लाइन पनि चारवटा लाइन हुँदो रहेछ, एउटा लाइन चुटिरहेको थिएँ, त्यो पनि लगाएर अब म लास्टमा चाहिँ त्यो मोबाइलमा पनि चेक गरेर सबै रिफ्रेस गरिदिन्छु। यो यताबाट भित्रबाट छिराएर मजाले मिलाएर उता भित्र ट्यापिङ गर्दैछु म। भित्र टेप गर्दैछु। यो ट्यापिङ गर्नुलाई एकछिन चाहिँ टाइम लाग्छ, किनकि पुरै अप्ठ्यारो ठाउँ छ, मजाले टेप नै घुम्दैन, हात नै छिर्दैन। यति धेरै तार छ भने डराउन पर्दैन, हामी सबै तार चिनेको छौँ, कुन तार कता जान्छ, कुन सेन्सरमा जान्छ त हामीलाई सबै थाहा छ। तपाईँहरूले डराउनु पर्दैन, यत्रो तार कता कता लगाइदिन्छ, के गर्छ, त्यस्तो बारेमा ढुक्क हुनुहोस्, हामी त्यस्तो मिस्टेक गर्दैनौँ। यो चाहिँ भित्र लगाइदिनुपर्छ कभर। नभए बडीमा कुनै तार इन्जिन यहाँ छेउमै छ, इन्जिन तातेर कुनै तार टराइदियो भने रिस्क हुन्छ, त्यस कारणले कभर चाहिँ लाउनै पर्छ। टेप लाउँदैछु।
चलने लगी है हवाएं, सागर भी लहराए। चलने लगी है हवाएं, सागर भी लहराए। पल पल दिल मेरा तरसे, पल पल तुम याद आए। चलने लगी है हवाएं, सागर भी लहराए। पल पल दिल मेरा तरसे, पल पल तुम याद आए। चलने लगी है हवाएं, सागर भी लहराए। दुनिया में आई है तू मेरे ही लिए, दुनिया में आई है तू मेरे ही लिए। मेरी जिंदगी भी है बस तेरे ही लिए। तुझको तुझी से आजा चुरा लूं सनम, पलकों में तुझको अपनी छुपा लूं सनम। एक पल की ये दूरी दिल मेरा ना सहेगा, जो मेरा था सदियों से मेरा ही रहेगा। चलने लगी है हवाएं, अब तो साहिल हमको बुलाए। पल पल दिल मेरा तरसे, पल पल तुम याद आए। चलने लगी है हवाएं, सागर भी लहराए।
सजनवा तो हुआ है रे तेरा दीवाना, ये सजनवा तो हुआ है रे तेरा दीवाना।
तुझे पाके ऐसा लगा सब मिल गया, तुझे पाके ऐसा लगा सब मिल गया, जैसे इस दीवाने को अब रब मिल गया। हमको ही चाहो तेरी चाहत है हम, दिल से तो देखो हमको मोहब्बत है हम। दिल खोया है तुझ में दीवाना हो गया है, ये पागल आवारा बेगाना।
ए है तिम्रै माया लाग्छ भरिलाई, ए है तिम्रै याद आउँछ भरिलाई। तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती, काँधेको कहाँ भेटो भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर। ए है तिम्रै माया लाग्छ भरिलाई, ए है तिम्रै याद आउँछ भरिलाई। गाइने दाइ गाउँछन् विरही भाका, तिमीलाई खोजिरहन्छन् आँखा, देखेनन् भने बरर खस्छन्, गहमा आँसु नआडी बस्छन्। 24 क्यारेट सुन हुन्छ राम्रो, दैवले जुराको यो जोडी हाम्रो। ए है तिम्रै माया लाग्छ भरिलाई, ए है तिम्रै याद आउँछ भरिलाई। आकाशै राम्रो जुन लाग्दा राति, देउराली भाग्छु चढाइ फुलपाती, रेलगाडी गुड्ने कोइलाको इन्धन, जे जे छन् सारा फुकाई बन्धन, अबिर जात्रा हर्ष बढाई, लैजाऊ है मलाई डोली चढाई। ए है तिम्रै माया लाग्छ भरिलाई, ए है तिम्रै याद आउँछ भरिलाई, ए है तिम्रै माया लाग्छ भरिलाई, ए है तिम्रै याद आउँछ भरिलाई।
र लगभग मैले आधी ट्यापिङ गरिसकेको छु। यो चाहिँ इन्जिनको एकदम माथि हुन्छ, त्यस कारणले गर्दा यो कभर चाहिँ लाउनै पर्छ। र मजाले ट्यापिङ गर्दैछु। यहाँ अलिक दुई तिनवटा सेन्सरको लाइन छ, कुलिङ पङ्खाको लाइन छ यहाँ, र यो ट्याङ्कीमा लाग्ने एफआईको लाइन छ यो, र एउटा छ पङ्खामा लाग्ने, कुलिङ पङ्खामा लाग्ने लाइन। यतापट्टि यो चाहिँ दुईटा लाइन छ यहाँ। मजाले टेपिङ गर्दैछु। यो इन्जिनको एकदम नजिक रहेछ, त्यस कारणले गर्दा यहाँ कभर चाहिँ लाउनै पर्छ, नभए तातेर पग्लिन्छ। लगभग मेरो वायरिङ सक्न लागिसके। यहाँ तपाईँले हेर्नुहुँदैछ, तपाईँहरूले यो एकदम ओरिजिनल जस्ता थियो त्यस्तै बनाइदिएको मैले। यहाँ छ कुलिङ पङ्खाको लाइन एउटा र एबिएसको लाइन। र मैले यहाँ अलिक मोडिफाई गर्दैछु, ओरिङ तारलाई सेफ्टी गर्ने त्यो पाइप सकेको छ, कभर सकेको छ, त्यो कारणले गर्दा मैले यो हेलमेटको डोरी मजाले काटेर यो अलिक सेफ्टी बनाउन कोसिस गरिरहेको छु। तर यो हेलमेटको डोरी मजाले तारहरू लगाएर घुमाएर त्यसपछि टेप लाउँदाखेरि एकदम मजाको हुन्छ, ओरिजिनल जस्ता जस्ताकै देखिन्छ। मैले तार हेलमेटको डोरी छिराएर पनि मजाले मोडेर टेपिङ गर्दैछु। र यता मुनि मेरो तार झुन्डिरहेको छ, देख्नुहुँदैछ। त्यो चाहिँ मोबाइलमा एउटा त्यो ब्लुटुथ कनेक्टर भनौँ न, त्यो लगाएर मोबाइलमा कनेक्ट गरेर हेर्न पाइन्छ। तर त्यो म गर्छु। त्यसको तार पनि एउटा फल्स भइरहेको थियो। अलिक डोरी चाहिँ लामो भएछ, त्यो काटेर फालिदिन्छु। हो, लाइनहरू सबै लगाइदिउँ भनेको पुरा ल्याङल्याङ भइरहेको छ, त्यो कारणले गर्दा त्यो चाहिँ लाइन 10 नम्बर बोल्ट सबै बडीको लाइन र 10 नम्बर बोल्ट हुन्छ, त्यो चाहिँ मजाले लाउनुपर्छ। सबै कुरो हेर्दैछु, ठिक छ। यो डोरी अलिक लामो भइरहेको छ हेलमेटको, त्यही हेर्दैछु के गरौँ भनेर। पछाडि यो चाहिँ रिलेहरू, फ्युज बक्स फ्युजहरू मैले चेक गरेकै थिएन खोल्दाखेरि। अब वायरिङ सोरिङ बनाएर सबै चेक गरेर लगाइदिनुपर्छ। यो चाहिँ फ्युजहरू चेक गर्दैछु। यता वायरिङ सरेर म एयर फिल्टर कता कता के छ सबै लगाउँदैछु, किनकि स्टार्ट गर्नुपर्छ गाडी। अलिक खुट्टा वायरिङ गर्दा गर्दा खुट्टा नै गलिसक्यो, त्यस कारणले गर्दा मैले माथि चढाइदिएको। र यो चाहिँ फ्युज बक्स, यो चाहिँ रिले, यहाँ पनि फाइनल चेक गर्दैछु, कता कता केही छुट्यो कि बा, केही मिस्टेक भयो कि बा चेक गर्दैछु। होइन, ठिक छ। यो चाहिँ मेन स्विचको लाइन, योभन्दा अगाडि कसले पनि टेपिङ गरिदिएको थिएँ, पुरा लुज कनेक्सन मारिरहेको थिएँ, त्यो कारणले गर्दा त्यो तार चाहिँ मेरो डढेको, एकदम हल्का छ, मजाले घाँसेकै छैन, झोरेकै छैन। र तार मैले यहाँ जोड्दैछु, एकदम लामो भएछ, एकदम मजाले जोडिदिएको छु।
काहीँ लुज कनेक्सन पनि मार्दैन, केही पनि मार्दैन। अहिले टेपिङ गर्दैछु। यो चाहिँ एकदम सावधानले लाउनुपर्छ, किनकि यो चाहिँ हाम्रो मेन लाइन हो। हामी यस्तो काम मजाले गर्छौँ। अलिक लामो भइरहेको छ, काटेर मिलाउनुपर्छ, काटिदिएको। यो चाहिँ गाडीको मेन लाइन हो। निकालेको तारहरू। बस एकदम झकास भयो। यो चाहिँ टेप लाउँदैछु। यो लुज कनेक्सन मार्छ भनेर धेरै लाउनुपर्छ एकछिन मजाले। बस यताको मेन लाइन मेरो रेडी भएछ र टेपिङ गर्दैछु। उता तार छिराइदिएको अनि यता मुनि लगाइदिनुपर्छ। यो फेरि फ्युज बक्समा आएँ, चेक गरेको यो पनि ठिकै रहेछ। यो चेक गरेको यो पनि ठिकै रहेछ। र अलिक शङ्का लागेको छ, त्यो कारण तार निकालेर त्यो मैले डाइरेक्ट गर्न आँटेको। ठिक छ, लगाइदिएको। यो पनि चेक गरेको। यता लुज कनेक्सन मारेर पुरा डढिरहेको थियो, त्यो सफा गरिदिएको। ठिक छ। यो पनि चेक, सबै चेक गर्छु A to Z। Fuse box okay. यो चाहिँ ब्याट्रीको लाइन हो। यो चाहिँ ब्याट्री लगाइदिएको, ब्याट्रीको लाइन। अघि ब्याट्री चाहिँ चार्जमा राखेको थिएँ अनि निकालेर यो लाउँदैछु। यो एकदम फुल टाइट गर्नुपर्छ, यो लुज कनेक्सन माऱ्यो भने हुँदैन, ब्याट्री नै पिकअप नै पुग्दैन, भोल्टेजै पुग्दैन र त्यस कारणले गर्दा एकदम मजाले लाउनुपर्छ। ब्याट्रीको बेल्ट हो। धुलोहरू रहेछ कता कता, त्यो भएर सब फ्याँकिदिएको। एयर फिल्टर लाउँदैछु। भिडियो चाहिँ पुरा फास्ट बनाइदिएको, अलिक टाइम धेरै लाग्यो, त्यस कारणले गर्दा ढिलो भइरहेको थिएँ। उतापट्टि भाइ पनि मलाई सघाइरहेको थिएँ एयर फिल्टर लाउनेलाई सबै कुरो। लगभग मेरो काम सकिसकेँ र भिडियो पनि धेरै लामो भइसकेको छ, त्यस कारणले गर्दा भिडियो अलिक फास्ट गरिदिएको। र मैले यो भाइजर साइजर नलाइकनै त्यतिकै भिडियो एडिट गरिदिन्छु। त्यो भाइजरहरू खबरहरू लगायो भने लगभग अझै 1-1.5 घन्टा लाग्छ, त्यस कारणले गर्दा म छिटो नै भिडियो सकिदिन्छु। अब यो ट्याङ्की पनि लगाइदिएको, ट्याङ्कीको लाइन पनि लगाइदिएको। उता भाइ पनि मलाई सघाइरहेको छ उतापट्टि, म यतापट्टि यो 12 नम्बर टिले बोटो लगाउँदैछु 12 नम्बर ट्याङ्कीको। र लगभग मेरो काम सकिसकेँ। तपाईँहरूको गाडीको वायरिङ यस्तै प्रब्लम आइरहेको छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोला। म चाहिँ यहाँ फोन नम्बर छोडिदिन्छु। उतापट्टि रिले लगाइरहेको छ। यो हल्का वायरिङ भएको थियो, त्यो एकछिन चेक गरेको, यतापट्टि एउटा तार टानेर सबै फाइनल चेक गरेको। यो चाहिँ मेरो ट्रिक हो, म यसरी नै गर्छु। त्यो आफ्नो आफ्नो काम गर्ने तरिका हो। र अलिक यो क्यामेरा नै कस्तो अँध्यारो भयो, धमिलो भइरहेको छ, कालो कालो आइरहेको छ। मैले यादै गरेको छु, काम गर्दा गर्दै भिडियो भइरहेको थियो। र म खपडाहरू लाउँदैन, त्यतिकै वायरिङ सोरिङ सबै चेक गर्छु र भिडियो बन्द गरेर अरू कामहरू गर्छु, किनकि भिडियो धेरै लामो हुन्छ। हल्का वायरिङ छोडेको थिएँ टेपिङ गर्नेलाई, त्यो पनि टेपिङ गरिदिएको। गरिसकेँ। हाम्रो दोकानको एड्रेस चाहिँ मेचीनगर 8 झापा जिल्लामा परेछ। झापा जिल्ला मेचीनगर 8 पुन्नीचोक भन्ने ठाउँमा हाम्रो ग्यारेज छ। हामी बाइक, टेम्पो, सिटी सफारी लगभग सबै बनाउँछौँ। हस् त साथीहरू, आजको लागि यति नै हो। Bye bye.